यो आरआरटी चाहिँ के थियो भने आरएनए 16 भन्ने एउटा काठमाडौँमा एउटा संस्थाले काम गरिरहेको हो। यसरी नै भोलिन्टियर लेभलमा उहाँहरूले काम गरिरहनु भएको र त्यो चाहिँ हामीले याद गरिरहेको थियौँ। आरआरटी गठन गरेपछि हामीलाई चाहिँ जस्तो भारततर्फबाट आउने हात्तीको चाहिँ सूचना हाम्रो शङ्कर दाई मार्फत हामीलाई प्राप्त हुन्थ्यो बेलुका। होइन, यस्तो छ, हामी त हात्ती आउनु हुँदैन भन्ने कुरामा जोड दिएका छौँ। हामी हात्ती पर्यटन भन्ने कुरामा हामीले कहिले जोड दिएका छैनौँ र त्यो त्यहाँनिर हामी जानलाई रेडी पनि थियौँ। अघिल्लो दिन पत्रकार सम्मेलन थियो, पत्रकार सम्मेलनमै चाहिँ आरआरटीको विरोध गरेको हामीले पाइयो होइन। एउटा चाहिँ यस्तो थियो, अब वनले हामीलाई एक त खबरै गरेन, त्यसलाई चाहिँ एउटा टोल टोलमा गएर चाहिँ त्यसको विषयमा हामीले जानकारी पनि दिन नसकेर हुनसक्छ, त्यसमा हाम्रो पनि कमी कमजोरी रह्यो होला। एआई गरेको उसमा चाहिँ अब यो हामीभन्दा पनि नगरपालिकामा विज्ञहरू हुनुहुन्छ, इन्जिनियर ठाउँमा। अब यो प्रकृति पार्कको चाहिँ एउटा के भने मैले चाहिँ देखेको, अब त्यो सामानको चाहिँ हामीले आकलनै गर्ने हो भने त्यो आएको मूल्य रकम र त्यो सामानको मूल्यमा आकाश पाताल फरक छ। अब ड्रोन पाउने, क्यामेरा पाउने, मोबाइल पाउने, खोइ ती सामानहरू, जिपिएस पाउने, फर्स्ट एड सामान धरिदिएको छैन। यहाँनिर चाहिँ विभिन्न खाले इन्डिया नेपालमा चाहिँ अब विभिन्न खाले कामहरू हुन्छ रातिमा।
यतिखेर मेरो माझमा आरआरटी मेचीनगरका संयोजक न्युटन कार्की हुनुहुन्छ। अब अहिले आएर चाहिँ आरआरटीलाई पुरानो आरआरटी भन्ने पनि गरिएको छ। स्वागत छ न्युटनजी।
धन्यवाद। भोइस अफ बाउन्डाईका सम्पादक आदरणीय अनिस काफ्लेज्यू।
तपाईँहरूलाई आरआरटी भनेर बोलाइने गर्दा अहिले आएर पुरानो आरआरटी भनिन्छ, तपाईँलाई केही खल्लो लाग्दैन?
होइन, यस्तो हो, मलाई चाहिँ केही पनि खल्लो लाग्दैन। यो आरआरटी भनेको नितान्त समाजसेवा हो। समाजसेवा चाहिँ जति समाजसेवीहरू जति जन्मिन्छन् त्यति समाजको लागि राम्रो हो र हाम्रो लागि पनि एकदमै त्यो राम्रो कुरा हो र मलाई चाहिँ एकदमै राम्रो लागेको छ र उहाँ भाइहरूलाई यो आरआरटी नयाँ गठन भएकोमा हार्दिक बधाई दिँदै शुभकामना पनि दिन चाहन्छु।
यो आरआरटी सुरुमा गठन गर्दा चाहिँ तपाईँलाई आरआरटीको अवधारणा कसरी आएर कसरी त्यो आरआरटी गठन भयो?
यो आरआरटी चाहिँ के थियो भने आरएनए 16 भन्ने एउटा काठमाडौँमा एउटा संस्थाले काम गरिरहेको हो। यसरी नै भोलिन्टियर लेभलमा उहाँहरूले काम गरिरहनु भएको र त्यो चाहिँ हामीले याद गरिरहेको थियौँ। र पछि चाहिँ हाम्रो अर्जुन कार्की दाई वार्ड अध्यक्ष भए पछाडि उहाँलाई हामीले यो अवधारणा लगाएर चाहिँ सुनाउँदाखेरि उहाँले यो काम गरौँ न त, समाजको लागि राम्रै हुन्छ, यहाँ त हात्तीको एउटा बिगबिगी छ, त्यो हात्तीलाई चाहिँ मेन फोकस गरौँ, आखिरमा हात्तीलाई चाहिँ उसको वासस्थानतिर फर्काउने कुरामा हामी जोडले लागौँ भनेर कुरा आएपछि अनि त्यसलाई चाहिँ त्यसरी हामी गयौँ।
भनेपछि यो आरआरटीको अवधारणा चाहिँ अर्जुन कार्कीको नभएर तपाईँहरूले नै उहाँहरूलाई चाहिँ लगेको भन्दा भयो।
हजुर।
यहाँ मान्छेको बुझाइ चाहिँ अर्जुन कार्कीको अवधारणा अथवा वडाध्यक्ष भएपछि गठन भएको हुनाले चाहिँ वडाध्यक्षकै अवधारणा हो कि भन्ने थियो।
होइन, काहीँ न काहीँ उहाँको पनि आइडियाहरू छ होइन, अवधारणै होइन भन्न मिल्दैन, तर यो चाहिँ हामी सबैको हो। हामीले चाहिँ त्यो यो यसरी गर्न सकिन्छ भनेर सुरुमा आइडिया निकाल्नु चाहिँ हामीले थियौँ।
भनेपछि अहिले भारतमा गठन भएको आरआरटी र नेपालमा भएको आरआरटी चाहिँ एउटै हो कि अथवा किन त्यो भारतमा पनि गठन गर्न जरुरी भयो?
होइन, यस्तो थियो, हामीले जब नेपालमा आरआरटी गठन गऱ्यौँ, आरआरटी गठन गरेपछि हामीलाई चाहिँ जस्तो भारततर्फबाट आउने हात्तीको चाहिँ सूचना हाम्रो शङ्कर दाई मार्फत हामीलाई प्राप्त हुन्थ्यो। बेलुका इभिनिङमा उहाँ जानुहुन्थ्यो, तर बाढीको समयमा अन्य समयमा चाहिँ उहाँ चाहिँ जान नसक्ने अवस्था भएपछि चाहिँ हामीले उतापट्टि पनि आरआरटी गठन गरेर उहाँहरूसँग चाहिँ हात्तीको लोकेसन, हात्ती कताबाट आउँदैछ भन्ने सूचनाहरू त्यहाँबाट हामीले लिन थालेका थियौँ। र यसरी चाहिँ हामीलाई वारिपारी इन्डिया नेपाल उता पनि समस्या, हात्तीको समस्या भएको ठाउँ, यता पनि हात्तीको समस्या भएको ठाउँ हुनाले जस्तो दुवैतिर चाहिँ काम गर्न सहज भएको। पोहोर मात्रै चाहिँ एकजना हाम्रो पारी दुध लिएर जाने क्रममा एकजना ग्वाला दाई हराएको बेलामा हामीलाई दुईतिरको आरआरटी मिलेर चाहिँ एनडिआरएफको टिम पनि आएर चाहिँ त्यति बेला खोजी कार्य गर्न धेरै मद्दत भएको थियो। त्यस्ता धेरै उदाहरणहरू छन्।
आरआरटीले के अरे गठन पछाडि धेरै आरोह अवरोह के अरे बिहोर्ने क्रममा चाहिँ आरआरटीलाई चाहिँ एउटा आक्षेप पनि लाग्ने गर्छ। आरआरटीले चाहिँ बेलुका 9, 10 अथवा 11 बजीसम्म हात्तीलाई चाहिँ बगरमा छेकेर चाहिँ हात्ती पर्यटनलाई चाहिँ बढावा दिएको छ भन्ने कुरा आउँछ र 10-11 बजेपछि चाहिँ हात्तीलाई चाहिँ कृषकको बालीमा पस्ने टाइम अथवा खुल्ला हुन्छ भन्ने कुरो आउँछ, त्यो चाहिँ के हो? तपाईँहरूले हात्ती पर्यटनलाई जोड दिएको हो त?
होइन, यस्तो छ, हामी त हात्ती आउनु हुँदैन भन्ने कुरामा जोड दिएका छौँ। हामी हात्ती पर्यटन भन्ने कुरामा हामीले कहिले जोड दिएका छैनौँ र यो कुरामा हामीले कहिले पनि यसरी खुलेर कुरा गरेका छैनौँ। तर हाम्रो वार्डको अवधारणा चाहिँ हात्ती पर्यटन हुन्छ भनेपछि त्यसको त विरुद्धमा हामीले गर्ने पनि कुरा आएन। तर उहाँहरू त्यहाँ आएको पर्यटकहरू आउने हेर्ने गर्दाखेरि अब हामीले त्यसलाई चाहिँ उहाँहरूलाई चाहिँ देखाइदिने काम चाहिँ गरिदिन्थ्यौँ होइन। आएको पर्यटकलाई फेरि हामीले हात्ती नै छैन, हात्ती नै आउँदैन भन्ने कुरा पनि भएन। अब अर्को कुरो चाहिँ के हो भने जस्तो हामीले चाहिँ 10-11 बजीसम्म मात्रै होइन, हामीले 3 बजे 4 बजीसम्म पनि हात्ती रुँगेर बसेको रेकर्ड छ हामीसँग। तर हात्ती नभएको सिजनमा चाहिँ हामी 10-11 बजे नै पनि खोलाबाट फर्किने पनि गर्छौँ। तर अब राति त्यस्तै कसैलाई अप्ठ्यारो पऱ्यो, उहाँहरूले हामीलाई सम्झिनु भयो, फोन गर्नुभयो भने राति चाहिँ जति बेला पनि हामी त्यस स्थानमा पुग्छौँ।
जस्तो मैले सोधिरहेको कुरालाई अर्को एउटा कुरालाई पनि अलिक हो कि भनेर मद्दत गर्छ। जस्तो अस्ति खुल्ला हात्ती पीडित समूह भनेर जुन नगरपालिकामा चाहिँ ज्ञापन पत्र बुझाउन गयो, त्यतिखेर चाहिँ आरआरटीको सदस्यहरूको चाहिँ उपस्थिति भएन अथवा संयोजक न्युटन कार्की चाहिँ त्यसमा चाहिँ उपस्थित हुनु भएन भन्ने कुराले पनि अलिकति त्यतिखेर चाहिँ कुरो चर्चा परिचर्चा भएको थियो होइन। तपाईँ त्यहाँ उपस्थित नहुनुको कारण चाहिँ के हो?
होइन, एउटा कुरो चाहिँ के भयो भने हामी पनि हात्ती पीडित जनताकै पक्षमा बोलिरहेको मान्छे हो। हात्ती पीडित हात्ती आउनु हुँदैन भन्ने हाम्रो पनि कुरा हो। तर कसैले हामीलाई त्यो विषयमा समन्वय गरेन एक त। अर्को कुरो त्यो त्यहाँनिर हामी जानलाई रेडी पनि थियौँ। अघिल्लो दिन पत्रकार सम्मेलन थियो, पत्रकार सम्मेलनमै चाहिँ आरआरटीको विरोध गरेको हामीले पाइयो होइन। त्यो पाउँदाखेरि चाहिँ अब हामीले अब हाम्रै विरोधमा उहाँहरू लाग्नु भएको छ भने फेरि अब हामीले कसरी त्यो फेरि उहाँहरूको पक्ष लिएर जाने, अब त्यसमा हामी भित्र रूपमा कसरी लागिरहेछौँ। यहाँनिर चाहिँ बालीको चाहिँ यो जुन अहिले राहत आउँछ यसलाई चाहिँ क्षतिपूर्तिको रूपमा बदल्नुपर्छ भनेर लागिरहेछौँ, फेन्सिङलाई दह्रो मजबुत बनाउनुपर्छ भनेर लागिरहेछौँ। त्यो कुरोमा त हामी त इन्डाइरेक्ट तरिकाले हामी त लागिरहेछौँ नि। तर उहाँ त्यहाँ सम्मिलित हुँदै गर्दाखेरि हाम्रै विरुद्धमा त्यहाँ आवाज उठिरहेको थियो, अनि फेरि हामीले कसरी जाने भन्ने एउटा चाहिँ हाम्रो नैतिकताले पनि नदिएको अवस्थामा हामी त्यहाँ उपस्थिति भएनौँ।
जस्तो अहिले आएर चाहिँ जिल्ला वनले अब पहिलाकै आरआरटीको सिक्को गरेर हो अथवा कसरी हो आरआरटी गठन गर्दैछ र आरआरटी गठन गर्ने क्रममा चाहिँ मेचीनगर 4मै आरआरटी गठन भयो। त्यो नवगठित आरआरटीमा चाहिँ तपाईँहरूको पुरानो आरआरटीबाट कोही सदस्य पनि हुनुहुन्न होइन। त्यो तपाईँहरूलाई वनले खबर नगरेर त्यहाँ सदस्य नहुनु भएको कि तपाईँहरूले चाहेरै त्यो नवगठित आरआरटीमा चाहिँ सम्मिलित नहुनु भएको?
होइन, एउटा चाहिँ यस्तो थियो, अब वनले हामीलाई एक त खबरै गरेन, हामीलाई खबर भएन, जस गठन हुँदैछ भन्ने हामीले सुनेको हो। तर अब हामीले त्यो कुरालाई फेरि हामी एकदम ससम्मान त्यसलाई welcome गरेका छौँ। हामीले त्यो चाहिँ हुनु हुँदैन, त्यहाँ हुनु हुँदैन, हामी मात्रै यहाँको सर्वैसर्व भनेर हामीले भनेका छैनौँ। उहाँहरू पनि चाहिन्छ। अझै म त भन्छु अझै यस्ता आरआरटीहरू अझै धेरै ठाउँ गठन हुनुपर्छ। हर ठाउँको समस्या त्यहीँको युवाहरूले सुल्झाउने कोसिस गर्नुपर्छ। त्यहाँ भएका विभिन्न विकृतिहरूलाई चाहिँ त्यहाँकै युवाहरूले चाहिँ कम गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ। त्यो हुनाले उहाँहरूले जब यो आरआरटी गठन गर्नुभयो यसमा एकदम हामी खुसी छौँ र यो टिमलाई welcome गर्दै अझै मजाले यो काम गर्नुपर्छ भनेर भन्न चाहन्छु।
जस्तो तपाईँहरूको आरआरटी चाहिँ अरू प्राकृतिक प्रकोपमा भन्दा पनि हात्तीकै विषयमा काम गर्न चाहिँ अझ बढी लालायित भयो भन्ने पनि गुनासो हुन्छ।
होइन, यस्तो छ, प्राकृतिक प्रकोप भनेको काहीँ एकाध हुने हो, हात्तीको समस्या डेली छ। अब हामीले हात्तीको समस्यालाई नै फोकस गरेर हिँडेको चाहिँ होइन, तर हाम्रो ठाउँमा हात्ती डेली आउँछ, प्राकृतिक प्रकोप फेरि एकाध कहिलेकाहीँ हुने हो। अब अहिले हामीले यो एक महिनाभरिमा 11वटा स्नेक चाहिँ रेस्क्यु गरिसक्यौँ। त्यो कुराको त फेरि कसैले त्यसको कुरा निकाल्दैन। अनि यो हात्तीकै मात्रै कुरा निकालेको किन हो मलाई पनि थाहा छैन। हामीले काम त सबै सेक्टरमा गरिरहेको छौँ नि, हामीले हात्तीलाई मात्रै, अब हात्ती चाहिँ मेनली बाउन्डारीको समस्या हात्ती भएकोले अब त्यसलाई ठुलो देखेको पनि हुनसक्छ। तर हामीले काम गर्दाखेरि चाहिँ जहाँ पनि समस्या आइपऱ्यो, चितुवाले बाख्रा खायो भने पनि त्यो चितुवालाई कसरी चाहिँ त्यसको चाहिँ त्यसलाई उसमा ल्याउन सकिन्छ, त्यसलाई कसरी पक्रिन सकिन्छ भनेर हामीले नगरपालिकासँग समन्वय गरेर खोरै पनि यहाँको वार्ड कार्यालयसँग समन्वय गरेर खोरै पनि ल्याएर राखेको छ। अब हामीले अरू काम पनि गरेको छ, तर अब फोकसै यहाँको मेन चाहिँ चिजै हात्ती भएको हुनाले त्यसलाई चाहिँ अलिकति प्राथमिकता दिए जस्तो मात्रै देखिएको हो। तर हामीले आगलागी अन्य विपदहरू जेमा पनि हाम्रो सहभागिता उति नै रहन्छ।
जस्तो तपाईँहरूले निकै तामझामका साथ सभामुखको हातबाट चाहिँ कार्यालयको उद्घाटन गर्नुभयो, त्यहाँबाट जिपिएस मार्फत हात्तीलाई ट्र्याक गर्ने अथवा हात्ती आएको थाहा पाउने भनेर लुना एपमा जिपिएसको अवधारणा ल्याउनु भयो। तर त्यो चाहिँ जनताले नपचाएको हो कि अथवा हाम्रो ठाउँमा सुइटेबल नभएको कि त्यो कुरो चाहिँ लागु भएको मैले देखिनँ र कार्यालय पनि व्यवस्थित रूपमा सञ्चालन भएको देखिनँ। के हो त्यो चाहिँ?
होइन, यस्तो छ, कार्यालय चाहिँ हाम्रो अहिले सारेको छौँ हामीले अर्को ठाउँ र लुना जिपिएस चाहिँ हामीले जब हामीलाई उज्यालो नेपाल बर्दियाबाट सहयोग भयो लुना जिपिएस एप, त्यसलाई चाहिँ हामीले सक्रियतापूर्वक त्यसलाई चलाउनु पर्ने हो, तर त्यो हामीले अलिक चलाउन सकेनौँ। किन भन्दाखेरि हामी चाहिँ कस्तो छौँ भने इमर्जेन्सी पर्दा मात्रै एक्टिभ भइरहेको छौँ अहिले पनि। अब हाम्रो आफ्नो व्यापार व्यवसाय छ, दिनभरि हाम्रो आफ्नो व्यापार व्यवसायमा हामी लाग्नुपर्छ। त्यसलाई चाहिँ एउटा टोल टोलमा गएर चाहिँ त्यसको विषयमा हामीले जानकारी पनि दिन नसकेर हुनसक्छ, त्यसमा हाम्रो पनि कमी कमजोरी रह्यो होला। र अर्को चाहिँ स्थानीय जनताले पनि हामीलाई हेर्ने नजर चाहिँ यो चाहिँ अब यिनीहरू चाहिँ पैसै खान आएको हुन्, यिनीहरूलाई चाहिँ यो चलाउनु हुँदैन भन्ने जस्तो पनि उहाँहरूले गर्नुभएको छ। अब तर यो लुना जिपिएस चाहिँ एकदम सबैलाई प्रभावकारी छ। यसको होला केवाइसी अपडेटहरू एउटा सिस्टम चाहिँ अलिकति झन्झटिलो छ। किन भन्दाखेरि तपाईँहरूको आइडेन्टिटी हामीले लिनौँ भने फेरि कसले त्यहाँनिर चाहिँ एउटा फेक म्यासेज गरिदियो भने हामीले त्यसलाई सिरियस लिनुपर्ने हुन्छ। त्यो भएको हुनाले आइडेन्टिटीहरू चाहिँ हामीले त्यहाँनिर तपाईँहरूले केवाइसी अपडेट गर्नुपर्ने हुन्छ। यिनीहरू झन्झट कुराहरू चाहिँ यो लुना जिपिएस पनि अलिक मजाले चाहिँ प्रभावकारी रूपमा नचलेको हो कि भन्ने हामीलाई लागेको छ। र यस विषयमा चाहिँ अझै पनि हामीले चाहिँ सरसल्लाह भइरहेछ हाम्रो विषयमा, यसलाई कसरी चाहिँ प्रभावकारी रूपमा चलाउने भनेर।
जस्तो नि अहिले प्राकृतिक प्रकोपको कुरा आयो र यो मेची नहर 4 अथवा मेची नदीमा चाहिँ नदीजन्य कुरा उत्खननको कुराहरू आइरहन्छ होइन। त्यो उत्खननले गर्दा चाहिँ हाम्रो नेपालपट्टिको भूभाग चाहिँ गइरहेको हामीलाई पनि महसुस हुन्छ होइन। त्यसमा चाहिँ आरआरटीको कस्तो भूमिका हुन्छ र यो एआई गरेर त्यही मात्रै उत्खनन भएको छ भन्नेमा चाहिँ तपाईँहरूको चासो पुग्छ पुग्दैन कि प्राकृतिक प्रकोप भइसकेपछि मात्रै तपाईँहरू एक्टिभ हुने हो, के छ त?
होइन, यो एआई गरेको उसमा चाहिँ अब यो हामीभन्दा पनि नगरपालिकामा विज्ञहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मापदण्ड अनुरूप भएको नभएको हेरिरहनु भएको छ। हामीले पनि चाहिँ मापदण्ड अनुरूप भएको छ कि छैन भनेर उहाँहरूसँग फोन सम्पर्कमा कुरा भइरहेकै नै छ होइन। अब उहाँहरूको भनाइअनुसार जुन चाहिँ सुरुमा चाहिँ एआई गर्दा म आफै पनि त्यहाँ उपस्थित भएको थिएँ, जति चाहिँ एरिया चाहिँ त्यो एआईको खन्ने एउटा ऊ थियो, उहाँहरूले छुट्याइदिनु भएको थियो त्यो पिल्लरै गाडेर, त्यो सबै एरिया चाहिँ कभर नभएको र ठेकदार पक्षले पनि अलिक कमै हामीले खनेको, जति खन्नुपर्ने टाइम नपुगेर भन्ने आएको थियो। अब यो विषयमा चाहिँ अब अर्को पालिलाई चाहिँ हामी अगाडिदेखि नै यसमा चाहिँ के गर्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ त्यसमा चाहिँ स्थानीयसँग सहकार्य गरेर नै यसमा लाग्छौँ।
जस्तो अहिले ती खोलामा प्राकृतिक पार्क निर्माण भएको छ, यही पालि पनि अलिकति थोरै बाढी पसेर थोरै क्षति पुगेको छ र यो पाराले उत्खनन भयो भने भोलि अझै बढी विनाश पनि हुनसक्छ। त्यो भएको हुनाले प्राकृतिक पार्क हाम्रो बाउन्ड्रीको लागि तपाईँको विचारमा कतिको महत्त्वपूर्ण छ र त्यो मेचीको डिलमा त्यसलाई चाहिँ अझै बढी जोगाइरहन र मानिसहरूको आकर्षण बढाइरहनलाई चाहिँ आरआरटीको भूमिका चाहिँ त्यसप्रति कस्तो छ?
होइन, मैले त अघि नै पनि भने हामी विपद सम्बन्धी काम गर्ने मान्छे हौँ। त्यो विपद आएको खण्डमा हिजोको दिनमा त्यहाँनिर चाहिँ कुर्सी बेन्ची त्यहाँका डस्टबिनहरू बगाउने कुरो अवस्थामा थियो। हामीले त्यो त्यति बेलै गएर चाहिँ त्यसलाई चाहिँ यता डिलतिर निकाल्ने, त्यहाँको गेटहरू निकालेर यता राखेका छौँ। गमलाहरू यहाँको स्थानीय मान्छे सबै मिलेर चाहिँ त्यो गमलाहरू यता माथि ल्याएर राखेका छौँ त्यो नबगाउने ठाउँमा। अब यो प्रकृति पार्कको चाहिँ एउटा के भने मैले चाहिँ देखेको इभिनिङ टाइममा यो बिचमा हामी जाँदाखेरि चाहिँ त्यहाँनिर यहाँका लोकल मान्छेहरू बेला बेला जाने, पारिवारिक जमघट गर्ने अनि यहाँका पाहुनाहरूलाई पनि उहाँहरूले लाने चाहिँ हामीले गरेको पाइयो।
र हामीले चाहिँ एउटा मनबाट भन्नुपर्दाखेरि यसको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका चाहिँ यहाँनिर स्थानीयलाई चाहिँ महत्त्वपूर्ण भूमिका राख्दो रहेछ। फ्रेस हुनलाई अहिले कहाँ जाने भन्दाखेरि हामीसँग ठाउँहरू छैन। तर अब यसलाई जोगेन्डा गर्नु पनि त्यति नै च्यालेन्जिङ छ। अब बाढी वर्षेनी बाढीले चाहिँ कटान गरिरहेको अवस्थामा यसलाई चाहिँ रुख बिरुवा लाएर हुन्छ कि तटबन्धन लाएर हुन्छ कि यसलाई चाहिँ अलिक सुरक्षित तरिकाले चाहिँ गरियो भने एउटा राम्रै हुन्छ होला। अब नबन्नु बने पछाडि यसलाई जगेर्ना गर्नु पनि सबैको दायित्व हो भन्ने लाग्छ।
जस्तो अघि नै मैले भने, आरबाट खपिरहने क्रममा अहिले भर्खरै जिल्ला वनबाट छुटेको 30 लाख रुपियाँलाई चाहिँ बाहुनामा अलिकति चर्चा परिचर्चा पाएको छ र सबै दलका केही नेताहरूले आफ्नो धारणाहरू पनि राखिसकेको सार्वजनिक रूपमा आइसकेको छ। अनि त्यहाँ चाहिँ आरआरटीले, पुरानो आरआरटीले 8 लाख रुपियाँ बराबरको सामान लिएको भन्ने कुरो छ होइन? तपाईँले त्यो सामान प्राप्त गर्नुभएको हो?
अनि यस्तो छ, जिल्ला वन कार्यालय मार्फत हामीलाई चाहिँ 20 थान लाइट, 20 थान लाइट भनेको 20 थान टर्च लाइट, 20 थान चाहिँ यो रेनकोट, 20 थान पानी खाने टुम्लेट र एक सेट सर्प उद्धार गर्ने स्टिक उपलब्ध भएको। त्यो बाहेक हामीलाई केही पनि उपलब्ध भएको छैन। अब त्यो सामानको चाहिँ हामीले आकलनै गर्ने हो भने त्यो आएको मूल्य रकम र त्यो सामानको मूल्यमा आकाश पाताल फरक छ। र यो विषयमा मैले जिल्ला वन कार्यालयसँग पनि कुरा गरेको छु। यो विषयमा हामीलाई पनि जानकार थिएन। जब चाहिँ यो फेसबुक मार्फत चाहिँ सामाजिक सञ्जाल मार्फत त्यो जुन एउटा पोस्ट आयो, पोस्ट पछाडि हामीलाई पनि त्यो जानकार भयो र हामीले यो विषयमा कुरा राख्दाखेरि उहाँहरूले चाहिँ यो आरआरटी चाहिँ यहाँ मात्रै नभएर यो झापाभरि भएका हुनाले यो सबैलाई यति नै सामान दिँदाखेरि चाहिँ त्यति रकम लागेको र तपाईँ
तर त्यहाँ त पुरानो आरआरटी भनेरै कोट गरिएको पाइएको छ नि त होइन?
अब मैले उहाँहरूले दिएको एन्सर हो यो होइन। यो विषयमा त अब खोज तलास अझै पनि भइरहेछ, हामीले पनि कुरा गरिरहेछौँ। यो जस्तो हामीलाई त त्यहाँनिर हेर्ने हो भने त तपाईँ डिटेल्समा लेखेको छ, ड्रोन पाउने, क्यामेरा पाउने, मोबाइल पाउने, खोइ ती सामानहरू, जिपिएस पाउने, फर्स्ट एड सामान धरिदिएको छैन। त्यो त हामीले कुरा राखेको छौँ उहाँहरूसँग। अब हेरौँ, अझै पनि हामीले कुरा एक दुईचोटि हामी उहाँ वन कार्यालय गएर यो विषयमा हामी कुरा उठाउँछौँ। किन भन्दाखेरि त्यहाँ चाहिँ पुरानो आरआरटी भनेर 8 लाख र नयाँ आरआरटी भनेर 6 लाख रुपियाँ भिन्न भिन्दै शीर्षकमा छ। त्यो भएको हुनाले हामीलाई चाहिँ यहाँनिर चाहिँ मानव हात्ती द्वन्द्व व्यवस्थापन समिति र हामीलाई एकै दिन चाहिँ बराबर सामान चाहिँ उपलब्ध भएको हो। त्योभन्दा अरू चाहिँ हामीलाई त्यो विषयमा केही जानकारी छैन।
जस्तो आरआरटीले अब आगामी दुईवटा आरआरटी भइसकेपछि अब पुरानो आरआरटीले चाहिँ अब पछिका दिनमा चाहिँ कस्तो भूमिका निर्वाह गर्छ र पहिलाकै जस्तो नियमितता दिन्छ कि अथवा त्यसमा के छ तपाईँहरूको कुरो?
होइन, यस्तो हामीले अघि नै मैले भनिहालेँ, हामी निरन्तर अहिले पनि काममै छौँ। हामी इभिनिङमा खोलै गइरहेछौँ, हामी कसैकोमा सर्प आयो सर्प उद्धारमा लागिरहेछौँ, कसैकोमा आगो लागि भयो त्यहाँ पनि पुगिरहेछौँ, कोही बिरामी हुँदाखेरि बिरामीसँग जाने मान्छे नहुँदा पनि हामी त्यहाँ गइदिएका छौँ। त्यो हुनाले हामीले काम नगर्ने भन्ने कुरा आउँदैन। अझै हामी सशक्त भएर लाग्छौँ, अझै हामी पुरानो आरआरटी र नयाँ आरआरटी मिलेरै काम गर्ने कुरामा मेरो चाहिँ नयाँ आरआरटीका संयोजक हाम्रो सोहन भाइसँग पनि एकचोटि कोअर्डिनेसन भइसकेको छ, कुरा भइसकेको छ, मिलेर हामी अगाडि जाने कसरी हुन्छ यो समाजलाई चाहिँ यो भइपरि आएका यो प्राकृतिक प्रकोपदेखि लिएर अन्य चोरी डकैती यस्ता कुराहरूमा चाहिँ सँगै मिलेर काम गर्ने कुरामा हामीले एकचोटि बसेर कुरा पनि गरिसकेका छौँ।
जस्तो सोलर फेन्सिङ लागेपछि मानव हात्ती द्वन्द्व व्यवस्थापन भनेर एउटा संस्था हात्तीको विषयमा काम गर्न दर्ता भएर रहेको संस्था छ, त्यो संस्थासँग आरआरटीको तालमेल चाहिँ कस्तो छ?
राम्रै छ। अहिले चाहिँ हालसालै आउनुभएका उपाध्यक्ष आदरणीय दाइ राजकुमार घिमिरे आउनु भए पछाडि हाम्रो तालमेल राम्रै छ। उहाँहरूसँग हामीले कोअर्डिनेसन गरिरहेछौँ। काहीँ फेन्स चाहिँ बिग्रेको अवस्थामा उहाँहरूलाई फोन गरेर जानकारी गराइरहेछौँ। इभिनिङमा चाहिँ हामी बेला बेला उहाँहरूले फोन गरेर भन्नुहुन्छ भोल्टेज चेक गरिदेऊ, हामी त्यति बेला भोल्टेजहरू चेक गरिरहेछौँ। अनि उहाँहरू नै पनि राति हामीसँगै खटिरहनु भएको छ, समितिका मान्छेहरू पनि। त्यो भएर अहिले हालसालमा चाहिँ हाम्रो चाहिँ तालमेल एकदमै राम्रो छ र हामी यो कसरी हुन्छ हाम्रो यस नेपाली भूभागमा चाहिँ भारततर्फबाट आउने हात्तीको चाहिँ कसरी हुन्छ यसलाई चाहिँ पूर्ण रूपमा रोक्न सकिन्छ भनेर अहिले पनि लागि परेको छौँ यो विषयमा।
जस्तो राजकुमारजीको कुरा आयो, उहाँले भिडियो मार्फत पनि भनिरहनुहुन्छ प्रायः जस्तो गेट खोलेर चाहिँ खुल्ला छोडेको अवस्था पाइन्छ भन्नुहुन्छ होइन? त्यो चाहिँ के हो त? कसैले त्यो गेट खुल्ला रहन्छ तपाईँहरू पनि बेलुकी त अब खोलातिरै हुनुहुन्छ, तपाईँहरू आउँदा चाहिँ गेट बन्द हुन्छ कि हुँदैन? कस्तो?
होइन, यस्तो छ, हामी जाँदा कहिले गेट बन्द हुन्छ, कहिले खुल्ला हुन्छ, त्यो चाहिँ अब जहिले देखिँदैन। अब यो चाहिँ हाम्रो खुल्ला सीमा भएको हुनाले भारततर्फ ओहोरदोहोर गर्ने, रातिमा पनि ओहोरदोहोर गर्ने मान्छेहरूको सङ्ख्या छ। अब त्यहाँ प्रहरी बसेको खण्डमा चाहिँ त्यो गेटहरू चाहिँ लगाइएको हुन्छ, तर प्रहरी नभएको अवस्थामा चाहिँ भारततर्फका मान्छेहरू पनि आफ्नो घर जान हतारमा उहाँहरूले खुल्लै छोडिदिने। अब कहिले चाहिँ यहाँनिर चाहिँ विभिन्न खाले इन्डिया नेपालमा चाहिँ अब विभिन्न खाले कामहरू हुन्छ रातिमा, ती काम गर्नेहरूले पनि खोलिदिने अनि पछि चाहिँ नलाइदिने कुराहरू चाहिँ भइरहेछन्। र यो आरोप जति सबै आरआरटीले खेप्नु परेको छ। सबैले अब आरोप चाहिँ यही आरआरटी रातभरि हिँड्छ, यिनीहरूको चाहिँ काम छैन भन्ने कुरामा लागेको छ। तर त्यस्तो होइन, हामीले गेट खुल्ला हुँदा पनि लगाइदिएका छौँ। अब कतिचोटि लाउँदा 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 अब चौकीदारले कहिलेकाहीँ चाहिँ नलाएको 8-10 दिनसम्म नलाएको भेटेपछि हामी पनि त्यो चाहिँ अब उहाँहरूको पनि त जिम्मेवारी हो भनेर त्यति बेला चाहिँ हामीले छोडिदिएका छौँ। नभए लगाएको गेटलाई खोल्ने काम अहिलेसम्म हामीले गरेको छैनौँ। त्यस्तो पाइएछ भने हामीलाई नियमअनुसार कारवाही गर्दा पनि हुन्छ।
अन्त्यमा मैले सोध्न छुटाएको तपाईँलाई भन्नै पर्ने केही कुरा छ भने?
मेरो चाहिँ एउटै मात्रै कुरा छ, जस्तो तपाईँहरूलाई लागेको कुराहरू हामीलाई सिधै आएर भन्न सक्नुहुन्छ। हामीबाट केही तपाईँ त्रुटि भयो, हामी पनि मानिसै हो, हामी पनि एउटा चाहिँ पशु होइन, ए के अरे मेसिन होइन। हामी अर्को कुरा हात्तीमा GPS लगाएको छैन कि हात्ती कहाँ जान्छ हामीले थाहा पाउने। हामीलाई हात्तीको लोकेसन तपाईँहरूले दिनुभयो भने नै हामीलाई थाहा हुने हो। त्यो हुनाले हामी एउटा मान्छे नै हो, हामीबाट केही कमी कमजोरी भयो भने तपाईँहरूले हामीलाई सिधै आएर भन्न सक्नुहुन्छ यस्तो गर्नु। म आफै संयोजक हो, म पनि तपाईँहरूकै भाइ भतिजो दाइ साथी नै होला होइन। अब आएर चाहिँ यसो यसो गर्दाखेरि यसरी जान सकिन्छ भनेर तपाईँहरूले भनेको खण्डमा हामी त्यही वेबाट कसरी हुन्छ यसलाई चाहिँ सक्रिय रूपमा अझै लाने। अब यो अवधारणा जस्तो हामीले यहाँ त एउटा 3 वर्ष अगाडि स्टार्टिङ गरेको हो, यो स्टार्टिङ गरेको कुराले चाहिँ विराटनगरमा भएको वन मन्त्रालयले चाहिँ यो मन पराएर अहिले चाहिँ यो पूर्वभरि चाहिँ आरआरटी गठन गर्नु भनेको सानोतिनो कुरा होइन, यो पनि त ठुलै कुरा होला, ठुलै उपलब्धि होला यहाँको लागि चाहिँ। अब यो कुरामा चाहिँ जस्तो तपाईँहरूलाई लागेको कुराहरू हामीलाई सिधै आएर चाहिँ भन्न सक्नुहुन्छ। तपाईँहरूको घरमा समस्या परेको खण्डमा, केही विपद आएको खण्डमा अथवा हात्ती आएको खण्डमा मेरो फोन नम्बर मैले धेरैचोटि सेयर गरेको छु, हाम्रो समितिका साथीहरूको फोन नम्बरहरू सेयर गरेको छु। तपाईँहरू फोन मार्फत अथवा फेसबुकको मेसेन्जर मार्फत, वाट्सएप मार्फत चाहिँ जानकारी दिन सक्नुहुन्छ र हामी त्यस ठाउँमा पनि आएर चाहिँ सहयोग गर्नेछौँ। यति भन्दै मलाई यहाँ आफ्ना भनाइहरू राख्न दिनुभएकोमा हाम्रो यस भोइस अफ बाहुनडाँगी एकदम हाम्रो यो बाहुनडाँगीको एकदम लोकप्रिय च्यानललाई पनि धन्यवाद दिँदै यो च्यानललाई पनि अब सब्सक्राइब गरेर लाइक गरेर अब यसलाई पनि बृहत रूपमा कसरी लाने भन्ने कुरामा लागिदिनु हुन अनुरोध गर्दै धन्यवाद भन्न चाहन्छु। नमस्कार।